बौद्ध धर्म मान्ने वा नमान्ने सम्पूर्णको लागि बुद्ध वचन अर्थात् बुद्धको ज्ञान, बौद्ध धर्मावलम्बीहरूको मूल ग्रन्थ त्रिपिटक སྡེ་སྣོད་གསུམ। त्रिपिटक किन बनायो, त्रिपिटकको विषय के हो, त्रिपिटक बनाउनुको कारण के हो, के को लागि र त्रिपिटकको महत्त्व, यो सम्पूर्ण जानकारीको लागि चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्रिपिटक अर्थात् སྡེ་སྣོད་གསུམ किन बनायो त भन्दाखेरि जब राजा शुद्धोदनको पुत्र राजकुमार सिद्धार्थ गौतम 29 वर्षमा उहाँले गृहत्याग प्रव्रजित भएर चाहिँ उहाँ 6 वर्ष तप गरेर 35 वर्षमा मगधमा बुद्धत्व प्राप्त गर्नुभयो। अहिले बुद्धगया महाबोधि विहार भन्छ। अनि त्यस ठाउँमा उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि 35 वर्षपछि चाहिँ उहाँले मृग जङ्गल, अहिले वाराणसी बनारस भन्छ, त्यस ठाउँमा चाहिँ पञ्चभिक्षुहरूलाई चाहिँ उहाँले धर्म प्रवर्तन प्रथम धर्मचक्र गर्नुभएको थियो। अनि त्यसको विषय चाहिँ रहेको छ चार आर्य सत्य। अनि दोस्रो पटक धर्मचक्र चाहिँ गृद्धकुट, अहिले गिद्धकुट पनि भन्छ, झ्यागोइफुङबे री अर्थात् राजगिरी, अहिले चाहिँ राजगिर भन्छ। त्यस ठाउँमा चाहिँ उहाँले प्रज्ञा पारमिता शेरसिंगी दो यसको धर्मचक्र गर्नुभएको थियो। अनि उहाँको अन्तिम धर्मचक्र चाहिँ वैशाली, अहिले हामीले याङबाचेन भन्छ, अहिले बुद्ध गएको अफसाइडमा छ। अनि त्यस ठाउँमा उहाँले त्यसरी 35 वर्षदेखि निरन्तर 80 वर्षसम्म उहाँले धर्मचक्र धर्म प्रवर्तनहरू गर्नुभएको थियो। 45 वर्षसम्म चाहिँ उहाँले धर्मचक्र देशनाहरू फैलाउनु भएको थियो। त्यस बेला चाहिँ यो धर्मचक्रहरू मर बिन्दु मर वचन मात्रै थियो। अनि त्यसपछि अब जब बुद्ध 80 वर्षमा महापरिनिर्वाण भयो, त्यसपछि चाहिँ उहाँको बुद्धको धर्मदेशनाहरू चाहिँ विस्तारमा फैलोस् भन्ने हेतु लिएर चाहिँ बुद्ध महापरिनिर्वाण भएर केही वर्षपछि चाहिँ भिक्षु उपाली, आनन्द र काश्यप, अहिले हामीले गेलोङ नेवर खोरवा कुङ्गाओ अनि न्यन्थोइ होसुङ भन्छ, भिक्षु उपाली, आनन्द, काश्यप उहाँ तिनजनाको नेतृत्वमा चाहिँ बुद्ध महापरिनिर्वाण भएर केही वर्षपछि चाहिँ त्रिपिटक बनाएको हो। त्रिपिटक अर्थात् སྡེ་སྣོད་གསུམ यो किन बनायो, यसको अर्थ के हो भन्दाखेरि, यो के के हो भन्दाखेरि चाहिँ त्रिपिटक भनेको चाहिँ यो पाली शब्द हो। त्रि भन्नाले तिन बुझ्नुपर्छ, पिटक भन्नाले पिटारी बुझ्नुपर्छ। नेपालीमा भन्नु पर्दाखेरि अलग अलग नाम भएको तिनवटा डालो यसरी बुझ्दा हुन्छ। अनि यो त्रिपिटक के के हो भन्दाखेरि चाहिँ प्रथम पिटक रहेको छ विनय पिटक, भिक्षु उपालीको नेतृत्वमा गरिएको विनय पिटक। गेलोङ नेवर खोरवा चोर झिपे दुलो दिने भन्छ। भिक्षु उपालीलाई चाहिँ विनयधारी पनि भन्छ, विनयधार पनि भन्छ। अनि दोस्रो पिटक हो सूत्र पिटक, जुन आनन्दको नेतृत्वमा बनाएको, यसलाई चाहिँ अनि कुङ्गाओ चोर झिपे दुई दिने। अनि तेस्रो पिटक चाहिँ के हो भन्दाखेरि काश्यपको नेतृत्वमा बनाएको अभिधर्म पिटक, न्यन्तै होसुङ चोर झिपे मुम्बे दिने भनेर भनिन्छ। हो, यो तीन पिटक आउनुको मूल कारणहरू के हो भन्दाखेरि बुद्धले बुद्धत्व प्राप्त गरेर, सिद्धार्थले बुद्धत्व प्राप्त गरेर चाहिँ 80 वर्षसम्ममा 45 वर्षभित्र चाहिँ उहाँले 84,000 व्यञ्जनको धर्म स्कन्धहरू प्रवर्तन प्रवचनहरू दिनुभएको थियो, धर्मचक्रहरू हो। त्यो चाहिँ एकमुष्ट बनाउनुको लागि त्रिपिटक निकालेको हो। 84,000 व्यञ्जनको धर्म स्कन्ध कसरी आयो, किन यो धर्मचक्र गर्नुभयो भन्दाखेरि चाहिँ जब सिद्धार्थ गौतमले चाहिँ उहाँले 6 वर्ष तप गरेर बुद्धत्व प्राप्त गरेपछि चाहिँ हामी भित्रै 84,000 क्लेश पापहरू भेट्यो हो आफैभित्र। अनि त्यस्तो मेटाउनुको लागि उहाँले 84,000 धर्म स्कन्धहरू निकाल्नुभयो। त्यो पनि 84,000 क्लेशहरू एकमुष्ट पार्यो भने तिनवटा पाप महापापहरूमा पर्छ, तिनवटा क्लेशहरूमा पर्छ। त्यो के के हो भन्दाखेरि राग, क्रोध, मोह, दोच्याक, सेदाङ, तिमुक। अनि यो रागको निम्ति राग निर्मूल गर्नको लागि प्रतिपक्ष 21,000 धर्म स्कन्धहरू छन्। अनि क्रोध सेदाङ, क्रोध निर्मूल पार्नुको प्रतिपक्ष 21,000 छ। अनि मोह निर्मूल पार्नको लागि प्रतिपक्ष 21,000 धर्म स्कन्धहरू छ। यो तिनैवटा निर्मूल पार्नको लागि 21,000 धर्म स्कन्ध छ। यसरी चाहिँ 84,000 व्यञ्जनको धर्म स्कन्धहरू। दोचकी न्यम्बुर गिर्वे छेदो निठी चितोङ, सेदाङ्गी न्यम्बुर गिर्वे छेदो निठी चितोङ, तिमुकी न्यम्बुर गिर्वे छेदो निठी चितोङ, थाम्जेकी न्यम्बुर गिर्वे छेदो निठी चितोङ भनेर केठी चितोङ 84,000 व्यञ्जनको धर्म स्कन्धहरू यसरी आउँछ। यो चाहिँ एकमुष्ट, यसको प्रतिपक्ष पनि एकमुष्ट बनाएको जुन उहाँ तिनजनाको नेतृत्वमा चाहिँ त्रिपिटक भनेर उहाँहरूले यसरी निकाल्नु भएको हो। यो त्रिविष अर्थात् त्रिक्लेश भनेको चाहिँ न्युमोङ दुक्सुम भनेको चाहिँ के हो भन्दाखेरि यो मुखाले भाषामा भन्नुपर्दाखेरि राग अर्थात् धोचक भनेको चाहिँ यो पनि मलाई चाहियो त्यो पनि मलाई चाहियो भन्ने आकर्षित हुनु, सबै मलाई नै चाहियो भन्ने जस्तोहरू। अनि सेदाङ अर्थात् क्रोध भनेको चाहिँ के हो भन्दाखेरि आफूले मन नपर्ने व्यक्तिले त जे गरे पनि नराम्रो लाग्ने, जतिसुकै राम्रो गरोस् तर पनि नराम्रै देख्ने, यस्तो चिजहरूलाई चाहिँ क्रोध अर्थात् सेदाङ भन्छ। तिमुख भनेको चाहिँ अब जे गर्न पनि नरुच्ने, अल्छी झ्याउ लाग्ने यस्तोहरूलाई चाहिँ मोह अर्थात् तिमुख भनिन्छ। त्रिपिटकको विषय के के हो त? སྡེ་སྣོད་གསུམ་གྱི་བརྗོད་བྱ་གང་དང་གང་རེད། त्रिपिटकको विषय हो त्रिशिक्षा। སྡེ་སྣོད་གསུམ་གྱི་བརྗོད་བྱ नि लबसुम। अनि यो विनय पिटकको चाहिँ विषय के हो? विनय पिटकभित्र के के हुन्छ? विनय पिटकको विषय हो शील शिक्षा। विनय पिटकभित्र चाहिँ प्रायः जस्तो शील सम्बन्धित नियमको बारेमा, यो नियम कानुनहरूको बारेमा, शीलको सम्बन्धित धेरै जानकारी पाइन्छ। अनि दोस्रो सूत्र पिटकभित्र चाहिँ प्रज्ञाको बारेमा धेरै हुन्छ, जुन हो होइन छुट्याउने यस्तोहरू, बुद्धि र विवेक लगाउने बारेमा धेरै जानकारीहरू पाइन्छ। त्यसैले सूत्र पिटकको चाहिँ विषय हो प्रज्ञा शिक्षा। अनि अभिधर्म पिटकभित्र चाहिँ के हुन्छ भन्दाखेरि अभिधर्म पिटकभित्र चाहिँ फुङखाम केजे भन्छ। त्यो के भनेको भन्दाखेरि स्कन्ध, धातु, आयतन, के छ भनेको चाहिँ आयतन हो, यसको बारेमा धेरै जानकारी हुन्छ। अनि अभिधर्मभित्र अझै पनि ध्यान तपको बारेमा धेरै हुन्छ। अनि यो जुन समुत्पत्त प्रतित्या तेन्डेल यसको बारेमा धेरै हुन्छ। जस्तै कि 12 समुत्पत्त प्रतित्याहरू, तेन्डेल यहाँलाई चुङ्गी यस्तोहरूको बारेमा धेरै हुन्छ। त्रिपिटकभित्रको विषय चाहिँ त्रिशिक्षा हो। यो त्रिपिटकको महत्त्व चाहिँ के हो भन्दाखेरि चाहिँ जुन हामी भित्रै भएको 84,000 क्लेशहरू छ त्यो निर्मूल पार्नको लागि, त्यो मेटाउनको लागि बुद्धले 84,000 धर्म स्कन्ध धर्मचक्र गर्नुभएको छ। त्यो पनि एकमुष्ट पार्नको लागि चाहिँ 84,000 धर्म स्कन्धहरू चाहिँ एकमुष्ट पार्नको लागि भिक्षु उपाली, आनन्द, काश्यप उहाँ तिनजनाले नेतृत्व गरेर बुद्ध महापरिनिर्वाण भएर केही समय पछाडि चाहिँ उहाँ तिनजनाले त्रिपिटक यसरी निकाल्नु भएको हो। उहाँ तिनजनाको नेतृत्वमा चाहिँ यसरी त्रिपिटक आएको हो। यो पनि हामी भित्रै भएको त्रिविष मेटाउनको लागि त्रिपिटक आएको हो। त्रिपिटकको विषय हो त्रिशिक्षा। त्यो त्रिशिक्षा के को लागि हो भन्दाखेरि चाहिँ हामी भित्र भएको त्रिविष त्रिक्लेश मेटाउनुको निमित्त हो। अब एकमुष्ट छोटकरीमा भन्नुपर्दाखेरि त्रिपिटक भनेको के के हो भन्दाखेरि विनय पिटक, सूत्र पिटक, अभिधर्म पिटक, སྡེ་སྣོད་གསུམ, འདུལ་བའི་སྡེ་སྣོད, མདོའི་སྡེ་སྣོད, མངོན་པའི་སྡེ་སྣོད। अब त्रिपिटकभित्र के के हुन्छ भन्दाखेरि त्रिपिटकको विषय के के हो भन्दाखेरि विनय पिटकभित्र शील सम्बन्धित धेरै जानकारीहरू पाइन्छ। विनय पिटकको विषय हो शील शिक्षा। अनि सूत्र पिटकभित्र प्रज्ञाको बारेमा धेरै हुन्छ, तर्क वितर्कको बारेमा के हो होइन सत्य तथ्यको बारेमा धेरै हुन्छ। यसको चाहिँ विषय हो प्रज्ञा शिक्षा। अनि अभिधर्म पिटकभित्र के के हुन्छ भन्दाखेरि यसको विषय के हो भन्दाखेरि अभिधर्म सूत्रभित्र चाहिँ स्कन्ध, धातु, आयतनहरूको बारेमा धेरै जानकारीहरू पाइन्छ। यसको चाहिँ शिक्षा, यसको चाहिँ विषय के हो भन्दाखेरि समाधि शिक्षा, लप तिङ्गी जिङ्गी लप भन्छ हामीले।
अनि यसको भित्र चाहिँ धेरै यो समुत्पत्ति प्रत्ययहरूको बारेमा बताएको हुन्छ एकमुष्ट भन्नुपर्दा। अनि यो त्रिपिटक पनि के को लागि बनाएको हो भन्दाखेरि हामी भित्र भएको त्रिबीज क्लेश मेटाउनुको निमित्त बनाएको हो। अनि आज मैले यो भिडियो बनाउनुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि अनि त्रिपिटक चाहिँ को कसले के कसरी बनाएको भन्ने त्यति राम्रो जानकारी चाहिँ पाउँदैन रहेछ। त्यसैले नै मैले यही उद्देश्य लिएर चाहिँ आज हजुरहरूको सामु यो भिडियो पस्किएको छु। यदि हजुरहरूलाई मन पर्यो, राम्रो लाग्यो, फाइदा भयो भने चाहिँ अनि अरूलाई नै फाइदा होस्, अरूको नै हित होस् भन्ने हेतुले चाहिँ यो भिडियोलाई मन पर्यो भने सेयर गरिदिन नभुल्नुहोला। हस् त, धन्यवाद।